बिचरा स्यालपाखिनी, तैँले पनि कहिल्यै सुख पाइनिस्।
थाहा रहेछ त, के चिप्लै घस्नु पर्यो?
किन हुनु नि तेरो माया लाएर तैँले पो वास्तै गरिदिनिस् मलाई। झन् बिचरीलाई बुढाले हेला गर्यो, म साथ दिन्छु भनेको एक्कासी रिसाउँछे।
अहिले त रिसाएँ म, यहाँभन्दा बढी गिद्धे नजर लाउनु भयो भने त्रिशूलले घोपिदिन्छु काली माताको रूप गरेर।
त पनि मेरो सातो लान नखोज्न। हेर तेरो छोरो विदेश गइहाल्यो, बुढो फुलन्दीसँग पल्केको छ। अब तैँले मसँग नाता जोड, म दुःख सुखमा हेरिहाल्छु नि।
होइन, मलाई फुल्यान्दै यस्तो सोच्नु भएको? म ऊ जस्तो नखरमौली छैन, मात्र आफ्ना बुढालाई अँगाल्ने पतिव्रता नारी हुँ म। मलाई चाहिएको छैन कसैको साथ, जोड्नु छैन ताइना तुईको नाता।
त्यसो नभन त स्यालपाखिनी, कति आनन्द हुन्छ मैले भनेको मानिस भने। जिउँदै स्वर्गमा पुगेको आभास हुनेछ तँलाई।
धिक्कार होस् हजुरको जुनीलाई। हुन त यस्तालाई के हजुर भन्नु, त भने पनि फरक पर्दैन। ल ल, आफ्नो उमेरको केटीलाई आँखा लाए पनि आमा जस्तो मान्छेलाई इज्जत दिनु। तँभन्दा ठुलो मेरै छोरा सबिन थियो, देखिनस्?
देख्न त देखेँ, तर देखेर के गर्नु, पैसा चढेपछि न बच्चा न बुढो भन्छ यो मनले, बरु एकचोटि गाला चुम्न दे न।
ए त्यसो भए आँखा बन्द गर्नु त।
सबिना, आफूलाई सम्हाल, रोग कसलाई लाग्दैन? के त मरेर समस्याको समाधान हुने हो? कहाँ कसलाई आउँदैन? एक दिन संसारबाट सबै बिदा हुने हो। को छ र अजम्बरी? कोही छैन अजम्बरी। त्यही भएर मर्न खोजेकी। म जिउँदो लास भएर बनाउन चाहन्न। एड्स लाग्यो मलाई, सबैले थुक्छन्, गाउँ निकाला गर्छन्। त्यसैले पलायन त्याग्दैछु। मलाई नरोक, रोक्छु तँलाई, किनभने त कसैको एकमात्र छोरी होस्। तैँले आत्मबल दह्रो बनाउनु पर्छ र तेरो बाबालाई हँसाउनु पर्छ। त्यसैले त गाउँ जा। नाइ, म गाउँ जान्न। सबिनको जिन्दगी बर्बाद हुन्छ। त्यही पनि मेरो आयु भनेको 6 महिना हो। यसरी पल पल मरेर सबिनको यादमा बाँच्न सक्दिनँ। मुख मतलबी रहेछस् त, न आफूले जान्ने न अरूले भनेको मान्ने। उता सौतेनी आमाले बाउलाई काँचै खाएकी होला, सबिनले बाटो हेरेर बसेको होला। तँलाई थाहा छ त, म सबिनलाई नभेटी बस्न सक्दिनँ। यदि मेरो कारणले उसलाई एड्स सर्यो भने? सर्दैन, शारीरिक सम्पर्क नभएसम्म। सकभर आफ्नो सच्चाइ कसैलाई नसुनाई। मात्र एकचोटि सबिन र बाउको मुख हेर्न पाए पनि गाउँ जा, जा, जा।
होइन, यस्तो गुरुको त सङ्गत गरेर त काम छैन। त्यो दिदीलाई नि त्यो गुरुले के गरे होला? मलाई त अझ थुकेर गएकी थिइन्। होइन, यस्तो पाराले त हुँदैन। अब म त बाबुआमाको लागि भए पनि इमान्दारी छोरो बन्नुपर्छ।
हे भगवान, बल्ल बल्ल विदेशबाट आएको छु। सबिनासँग छिट्टै भेट गराइदेऊ है। ऊ मेरो बच्चैदेखिको माया हो।
अब सबिनसँग गाउँ गएर नजिक हुन पाउँदिन। न बच्चा जस्तो रोएर हुन मिल्छ न चिच्याएर। अन्तिममा मसँग आफूले आफूलाई सम्हाल्नु बाहेक केही विकल्प छैन।
हेलो नवीन, कता छस् त?
अँ यतै हो यार, काठमाडौँ जितपुर फेदीतिर।
हो र, त्यसो भए मलाई भेट्न आइज न।
हावा कुरो नगर्न सबिन, त त विदेशतिर छस् अनि कसरी भेट्न आउने हो र?
बुद्धु, म नेपाल आइसकेको, त्यही भएर तँलाई फोन गरेको। हेर त कहाँको नम्बर हो।
अँ त नि, नम्बर त नेपालकै रहेछ। बरु भन्न ठ्याक्कै कहाँनिर छस्?
म जितपुरको उकालो लाग्दैछु।
ए त्यसो भए जितपुर फेदी नै आइज न त, त्यतै भेटौँला।
ल ल।
बुढा, अब जस्तै परिस्थिति आए पनि नबिग्रिनु है।
बिग्रिने के बुढी, कति चिन्ता गरेकी
चिन्ता त भइहाल्छ नि, छोरी पाए ज्वाइँलाई, छोरा पाए बुहारीलाई भन्छन्, लास्टमा त बुढाबुढी त हो नि। गाउँमा फेरि फुलन्दे जस्तो आइमे नआउलान् भन्न सकिँदैन के रे।
बुढी। अब त स्वर्गबाट अप्सरा आए पनि मतलब छैन मलाई। जति बिग्रे नि उमेरमा बिग्रे, बरु तेरो मन परिवर्तन हुने हो कि? 2 रुपियाँको कमाइ छैन, यस्ता सबको बस्छ भनेर छोड्छिस् कि?
कस्तो कुरा गर्नुहुन्छ के हजुर पनि? बुढेसकालमा आएर साथ छोडौला मैले? पैसामा मर्नै गरी हिर्काउँदा त आफ्नो माइतीको इज्जत सम्झेर बसेँ। कोही परपुरुषको आडमा बसिन भने अब बुढेसकालमा जान र लानेको कुरै नगरौँ।
हेर बुढी, यसरी हुँदैन। अब दुई छाक खान पनि मुस्किल परिसक्यो। म काम खोज्न सहरतिर जान्छु।
नै म त कतै पनि जान दिन्न। हजुर पनि छोरा जस्तै बेपत्ता हुन के भयो?
हुन त के बेपत्ता, दुनियाँले घर घडेरी किनिसके, हाम्रो त एक हलबारी पनि छैन। गरिब भएर जन्मिनु पाप होइन, बरु गरिबमै मर्नु पाप हो।
हजुर पनि 20-22 वर्षपछिको कुरा सोचेर आत्तिनुहुन्छ। अब यहीँ बसेर खेतीपाती गरौँ।
के को खेतीपाती? खुरुक्क मेरो पैसा तिर।
कसको पैसा ल्याएको छ र तिर्नु हामीले?
मेरो पैसा लिएको छ तेरो पहिले। अहिले आएर खुबै सुध्रिन मक्ख परिरहेछ। बिग्रिने बेला रक्सी खाने पैसा माग्यो स्याल पाखेले।
कति भएको होला र? मैले रक्सी खाएको पैसा धेरै भए 1500, त्यतिभन्दा बढी भएकै छैन नि। त्यति जब म तिरिहाल्छु नि, घरमै आएर कराउनु पर्छ?
जो चोर उसैको ठुलो चोर, मेरो पैसा खाने मलाई नै धम्काउने। मुख च्यातेर कानसम्म पुर्याइदिउँ। अनि सुन, तैँले मलाई 1500 होइन 5000 दिनेछ, 5000।
जति भए पनि तिर्छौँ के काइसाब, डाँडा खोला हल्लिने गरी नकराउनुहोस्। गरिब भने हाम्रो पनि इज्जत छ।
खुब इज्जतको कुरा गर्छे। तेरो पहिले फुलन्दीलाई दुई जिउको बनाएर छोडेको छ। स्वास्नी भने यस्ता बोकाको पक्षमा बोल्न मलाई धर्काउँछ। जुन गोरुको सिङ छैन उसको नाम दिखे।
सबिन, त त उस्तै पो रहेछस्। मैले त सोचेको थिएँ कि विदेश गएपछि मोटाइस् होला भनेर।
अँ भने नवीन, हेर्न म त यो जुनीमा मोटाउँछु जस्तो लाग्दैन यार। दिदी, अर्को कप पनि चिया ल्याइदिनु न।
छोडिदिउँ अब यस्ता कुरा, बरु भन्न कति पैसा कमाएर आइस?
गाउँमा एउटा कुखुरा फार्म खोल्ने पैसा कमायो होला साथी, तर के गर्नु साथी, पैसा जति कमाए पनि भित्र भित्र मन रोइरहेको छ।
किन रोयो तेरो मन? कि सबिनालाई अझै बिर्सिन सके छैनस्? फेरि अनुहार पनि मलिन देख्छु।
होइन, आज म यो के देख्दैछु? लाउरे आए जस्तो छ, राम्रो पनि कति। एकचोटि यसको स्पर्श पाएँ भने त स्वर्गै पुग्थ्यो होला। यसो हेर्दा टन्नै पैसा कमाएर आए जस्तो छ। अब यसलाई फलो गर्छु।
मेरो पहिलो प्रेम हो सबिना, त्यही पनि बच्चैदेखिको। जति भुल्न खोज्छु त्यति धेरै याद आउँछ। भेट नभएको पनि वर्षौँ वर्ष भइसक्यो। कहाँ छ होली, कस्ती भएकी होली।
भगवान रहेछन् भने पक्कै तिमीहरूको भेट गराइदिनेछन्। घरिघरि त शङ्खै लाग्छ, त यहाँ सबिना भनेर तडपेको छस्, उता सबिनाले बिहे गरेर बच्चा पाइसक्यो भने स्त्रीको चरित्र भगवानले त बुझ्न सक्दैनन्, झन् त हामी त मान्छे।
नवीन, मेरो सबिना अरू जस्ती छैन। मेरो लागि मर्न सक्ने मान्छे अरूसँग बिहे गर्ने भन्ने एक मनले पनि सोच्न सक्दिन। मैले जति त्यसलाई तैँले कहाँ चिन्न सकेको छस् र?
यदि सबिना भेटी भने त ठिक छ, भेटेन भने चाहिँ के गर्छस् त?
उसैको यादमा जिन्दगी बिताउँछ। मन परेको जुत्ता पो जुत्ता। मात्र एकचोटि भेटेर रुन मन छ साथी।
त धेरै कल्पनामा डुबिस यार, जे हुन्छ राम्रैको लागि हुन्छ, अब चिन्ता नगर। साँचो मायाको जहिले पनि जित हुन्छ, हार होइन। ल बरु चिया खा, सेलाइसक्यो।
ए भनेपछि केटा पागल प्रेमी रहेछ। अब खेल खेल्न मजा आउने हो।
2-4 दिन मेरै रुममा बसेर जाँदा हुँदैन?
हुन्न यार, घरमा एकचोटि पनि फोन गरेको छैन मम्मीलाई। बिचरा कति मन दुखाउनु भयो होला मम्मीले। ल ल, त पनि जा, म पनि जान्छु।
ल ल, त पनि घर जा, मलाई पनि अफिस जान ढिलो भइसक्यो।
ल ल, म पनि अब लाग्छु।
बिरे यस्तो नगर, लाउने लुगा च्यात्यो भने नाङ्गै भइन्छ।
नाङ्गै भयो भने भाइरल हुन्छ, मसँग फोटो खिच्छन्।
हे भगवान्, कस्तो मान्छेले कस्तो बनाइदियो।
कान्छा, तिमीलाई थाहा छ आज स्यालपाखे मरो, मलामी जाने होइन? ल चक्लेट खाऊ। चक्लेट
नभाग न बिरे, म सम्हाल्न सक्दिनँ। ए बिरे नभाग्नु, नभाग। ए
नमस्ते दाइ।
गाउँतिर पो देख्छु त।
अब गाउँतिरै बस्छु दाइ, सहरको हावापानीले रोगी बनाइहाल्यो। पातलो ज्यान फुलेर बखुन्टो जस्तो भइसक्यो। ए म त कुरै कुरामा सोध्नै बिर्सेछु, कता जान लाग्नु भएको कुनी दौडेर?
कता हुनु नि बहिनी, बिरी बाउलाएर चाहिँ समात्नु हिँड्यो।
को हो र दाइ बिरे भन्ने?
हो यो गाउँको भाइ बिचरा साह्रै अबाकी रहेछ, कहिले सुखी र खुसी जीवन बिताउनु पाएन। बिहा गरेर 70 वर्षमा बुढी मरी, एउटा टोरी छोरी थियो सबिना, त्यो पनि विपत्ता भई। कान्छी बुढी ल्याएको त्यो पनि अर्काको भुँडी बोकेर चाहिँ बिचो।
कतै कति चोट खाएर बाँचेको रहेछ नि। मलाई त कस्तो देख्न मन लाग्यो। यो समाजमा नारी मात्रै पीडित छ जस्तो लाग्थ्यो, तर होइन रहेछ। अनि दाइ, तिनकी कान्छी बुढी घरमा छ कि कता?
खोइ 1-2 हप्ता भयो, त्यो पनि कहाँ छ विपत्ता छ थाहा छैन। हाम्रो गाउँको स्यालपाके भन्नेसँग सल्केको थिएँ, त्यहीसँग भाग्यो भनौँ भने अर्काको बुढो कतै झुन्डेर मऱ्यो भने भनौँ भने खबर आएको छैन।
गाउँ आउने बित्तिकै कस्तो नराम्रो कुरा सुन्नु पर्यो। अनि दाइ, हजुरको त भूकम्पले सबै घर भत्काएको थियो, कता बस्नु भएको छ कि नयाँ बनाउनु भयो?
कहाँ नयाँ बनाउनु सीमा, त्यही बिरिगामा बस्छु, रुनु मात्रै सकेको छैन। भगवान् जस्तो मान्छे बाउलाएको देख्दा छोरी पनि लक्ष्मीभन्दा कम थिएन। खोइ त्यति सानो परिवारमा कसको आँखा लाग्यो।
धेरै चिन्ता नलिनु दाइ, बुढो मान्छे टाउको दुख्छ। हजुरलाई देख्न मन लागेर गाउँ आए, बरु कता बस्ने होला?
म बस्ने घरमा बस्यो होला नि सीमा, हिँड्दा हिँड्दा थकाइ लाग्यो होला। तिमी यहीँ बस्दै गर, बिरेलाई लिएर म यही बाटो आउँला।
हस् दाइ, हुन्छ, बरु छिटो आउनु ल।
ल ल ल।
खुब म सुध्रे भनेर भन्दै थियौ, बरु मर के हाम फालेर।
मान्छेबाट गल्ती भइहाल्छ नि, माफ गरिदेऊ।
तिमीले गल्ती मात्रै होइन कि बुढा, मा पाप गर्यौ। बरु त्यस्तो मनै लागेको थियो भने मैमाथि सौता हालेका भइहाल्थ्यो नि। अर्काको बुढी हो भनेर थाहा पाउँदा पाउँदै तिमीले भुँडी बोकायो, तिमीलाई राम्रो त कहिले हुने छैन।
मलाई पश्चातापको आँसुले पोलिरहेछ बुढी। हो, मैले बाटो बिराएँ, म पापी अधर्मी हुँ, मान्छु। एउटा पाप गरेँ, 10वटा राम्रो काम गरेर पुण्य कमाउन चाहन्छु। मात्र मलाई तेरो साथ चाहिएको छ बुढी।
तिम्रो बेहोरा हेर्दा त साथ होइन लात दिने जस्तो छ। के तिमीहरू पुरुषहरू हामीलाई के खेलाउन सम्झेको छौ? नयाँ हुन्छन् खेलायो, पुरानो भएपछि मिल्कायो। यो नभुल, तिमीहरूलाई पनि यही नारीले जन्मेर संसार देख्न पाएको हो, होइन भने तिम्रो के अस्तित्व थियो र? अझ यो सोझी चाहिँ मसँग झुक्छ भनेर सोचेको होला, अब त थुक्छु म।
बरु थुके थुक पिटे पिट सहन्छु, तर मसँग नरिसान। त रिसाउँदा मेरो आँखा रसाउँछन्, बरु आइज न काखमा बस। बितेका कुरा सकिए।
के को सक्नु, झन् ताजा भनेर दिमाग तताएका छन्। तिमीलाई त के भएर एकछिन आनन्द दिएर उसलाई जीवनभरि रोएर हिँड्ने बनाइदेऊ। बिचरी के खाए कि होली, कहाँ गए कि होली, फुलन्देही।
पहिला पहिला खाउला जस्तो गर्थिस्, के साह्रो दया पलायो त्यो माथि। त भनेको गङ्गाको पवित्र जल छु, त्यो भनेको साझा घन्टी जसले पनि बजाउँछ। म त छोरा मान्छे हो, म ती भ्रष्ट भयो। त्यो त छोरी मान्छे हो, मेरो पछाडि नलाग भनेर थर्काएको भए यो दिन आउँथ्यो। दोष जति फुलन्देको छ।
खालि उसलाई मात्रै दोष देखाएर गतिलो हुन नखोज। म त तिम्रो मुख हेर्न चाहन्न, तिम्रो बाटो अलग मेरो बाटो अलग। जाऊ फुलन्देही खोजेर ल्याऊ, घर भित्राउन, म गएँ माइत।
तेरो छोरा कसम, मलाई छोरा नजान।
अहिले छोराको नाम लिएर मात्रै मन पगाल्यौ, पत्थर भयो यो घरमा टेक्ने पनि थिइनँ।
को हो तपाईँ? किन यसो मेरो हात समाउनु भएको?
म सुन्दरी हुँ सबिन। किन मैले तिम्रो हात समाउनु हुँदैन र?
हुँदैन सुन्दरीजी। अनि मेरो नाम सबिन भन्ने कसरी थाहा पाउनुभयो? यहाँभन्दा अगाडि हजुरलाई न चिनेको थिएँ न देखेको।
तिमीले नचिनेर नदेखेर के भयो त सबिन? मैले तिमीलाई पहिल्यै चिनेको थिएँ र यसरी बोल्ने आँट गरेको। अनि तिमी मलाई हजुर भनेर सम्मान नगर न। साइनो टाढेको हुन्छ, बरु तिमी भन न, म एकदम खुसी हुन्छु।
हजुरले मलाई चिन्नुभयो भन्दैमा मैले पनि हजुरलाई चिन्नुपर्छ भन्ने छैन। अनि एउटा कुरा, मेरो खास मान्छेलाई मात्र तिमी भनेर नजिक हुन्छु, बाटोमा हिँड्ने सबैजनासँग होइन। त्यसैले हजुर आफ्नो बाटो लाग्दा हुन्छ।
ठिकै छ, म आफ्नै बाटो लगाउँला। बरु सबिनाले कति आँसु बगाउने, तेरो सबिन परिवर्तन भएछ भन्दिन।
रोक्नुहोस् त, हजुरले मेरो आफ्नै मान्छेको कुरा गर्नुभयो। भन्नुहोस् त सबिना कहाँ छ? मैले उसलाई कति खोजेँ तर भेटाउनै सकिनँ। माछो पनि पानी बिना त्यति तर्पिँदैन होला जति म ऊ बिना तर्पेको छु।
अझै तडप्या, तिमी तडपेकै सुहाउँछ। कुन शास्त्रमा लेखेको छ नचिनेको मान्छेसँग बोल्नु हुँदैन भनेर? मैले सबिन भनेर बोल्दा तिमीले पनि जान्ने जिज्ञासा राखेको भए तिम्रो सबिना यहाँ चाहिँ सबिन भनेर भन्थ्यौ। अब त मरिजाम भन्दिनँ, जस्तालाई तस्तै गर्न जानेको छु मैले पनि।
सरी, मेरा तिखा बच्चनले हजुरलाई मन दुखेछ भने सानैदेखि बानी पर्यो सबिना बाहेक अरू केटीसँग नजिस्किने। त्यसैले एकैछिनमा समस्या आयो। बिन्ती जसरी भए हाम्रो भेट गराइदिनु न, हामी एकअर्का बिना बाँच्नै सक्दैनौँ।
आखिरै झुक्नै पर्ने रहेछ त, किन ठुलो ठुलो कुरा गर्यौ अघि? धन्न म सोझी भएर बच्यौ, नत्र मानहानि गर्यौ भनेर फसाइदिन्थे अरूले। मान्छे मात्रै राम्रो रहेछ, बुद्धि भने खुर्पाको बिँड र श्रीखण्ड छुट्याउनै नसक्ने। अचम्म लाग्छ घरिघरि, तिमीलाई कुन बानी देखेर सबिनाले मन पराए? बैगुनीलाई गुणले मार्नुपर्छ भन्ने त उखान मात्र हो। अब सबिनको माया मार्दे भनेर भड्काइदिन्छु सबिनालाई।
प्लिज चोट लागेको मनमा नुनचिट नछर्किनु न। मैले भनिसकेँ, सास बिना बरु एकछिन बाँच्न सकुला, ऊ बिना म एक पल पनि बाँच्न सक्दिनँ। बरु हजुरले जे भन्नुहुन्छ त्यही मान्न तयार छु। हामी दुईको मिलन गराइदिनुहोस्।
गराइदिन्छु, तर आज तिमीले मसँग रात बिताउनु पर्छ, किनभने सबिना बस्ने ठाउँ धेरै टाढो छ, कुनै पनि हालतमा जान सकिँदैन। धेरै नसोच, केही पाउनलाई केही गुमाउनै पर्छ। त्यही पनि म केटी मान्छे, तिमीलाई बलात्कार गर्न म सक्दिनँ के। चिन्ता नमाने निर्धक्क भएर मसँग जाँदा हुन्छ। भोलि भेट भइहाल्छ नि, होइन?
केही दिनको पर्खाइमा छु, आजको रात छिट्टो गइदिए हुने।
जान्छ जान्छ। मेरो घर
के गरेको यो हारी बिचो? उठ, घर जानु पर्यो।
मेरो छोरी आए, फुलान्दैले नानी पाए।
पञ्चदाई यति बेलासम्म आउनु भएन। त्यो बिरे भन्ने कहाँ गयो होला? मलाई किन यति धेरै दया लागेको होला?
सीमा, किन चाहिँ टोलाएर बस्या?
दाइ, बिरे भनेको वाइ नै हो?
हजुर, उहीँ हुनुहुन्छ फेरि भन्ने।
बिचरा।
ल जाऊ बहिनी, जाऊ।
साँच्चै यो फुलन्ती कहाँ गई होलै? गाउँतिर पनि कतै देख्दिनँ, एकचोटि फोन गर्नु पर्यो।
फुलान्दे, त कहाँ छिस्? बच्चा फालिस् कि नै?
फालेकी छैन काजी साहब, एउटा मनले फाल भन्छ, एउटा मनले नफाल भन्छ। म कसको कुरा सुनौँ?
मैले त तेरै भलाइ सोचेर भनेको, त जे गर्दा खुसी हुन्छेस् त्यही गर। तेरो जीवन तेरो मर्जी, आफ्नो सुरक्षा आफै गर। मेरो भन्नु यही हो।
सबिन, म जति अभागी को होला? 20 वर्ष नहुँदै टुहुरी सम्झिँदा पनि भक्कानो फुटेर आउँछ। त्यही माथि तिम्रो बाउ र फुलन्दै मिलेर मार्न खोजे, फेरि मैमाथि अर्को वज्रपात थपियो एड्स। तैपनि बाँच्ने सास लिएर गाउँ आउँदैछु। तिमीसँग भेट्दै भेट्दिन, बोल्दै बोल्दिन, मायामारी भनेर चित्त नदुखाऊ है।
सबिन, थाकेर आएको छौ, आऊ चिसो बियर खाउँ।
म त बियर खाँदैन नि, हजुर नै खानुस्।
मैले त खाइहाल्छु नि सबिन, तिमीले खा भन्नै पर्दैन। अनि एउटा कुरा तिमीलाई थाहा छैन होला, सहर आएपछि तिम्री सबिनाले नि बियर खान थालेकी छ। अब तिमी पनि खाऊ, मनको पिर सबै भाग्छ।
भो खान्न सुन्दरी, यो बमिटाउने गरी गनाउने बियर। मम्मीले सानैदेखि भन्नुभएको थियो कुलतमा फस्नु हुँदैन भनेर। म कसरी जाउँ जन्मदाताले सिकाएको संस्कार विरुद्ध?
सबिन, त्यसो भए म तिम्रो सबिनासँग भेटाइदिन्न। अब तिम्रो मायाको क्रिया गरे हुन्छ। मान्छे चन्द्रमा देखेर आइसके, तिमी जाब एउटा बियर खान नसक्ने नामर्द। जाऊ सबिनाको माया मारेर।
नाइ, म सबिनाको माया मार्न सक्दैन। यो बियर खाएपछि सबिनासँग भेट त गराइदिनुहुन्छ नि?
अँ, भेटाइदिन्छु, आउनुहोस्। के म सबिना जस्ती राम्री छैन र?
सबिना, सबिना, मैले तिमीलाई धेरै वर्षपछि बल्ल आज भेटेँ।
आऊ, तिमीलाई धेरै रक्सी लागे जस्तो छ, आउँछु त।
सबिना,
आऊ आऊ त।
सबिना, सबिना, म तिमीलाई धेरै माया गर्छु नि सबिना। सुन्दरी, कस्तो टाउको दुख्यो, पानी ल्याइदेऊ न मलाई। फर्स्ट टाइम खाएको कस्तो गाह्रो भयो मलाई। सुन्दरी, पानी ल्याइदेऊ न मलाई। सुन्दरी,
सबिन, म सबिना को हो चिन्दिनँ। मैले त तिमीलाई प्रयोग मात्र गरेको। अब तिमी बर्बाद भयौ। तिमीलाई कहिले निको नहुने सुन्दरीको उपहार एड्स दिएर जाँदैछु। तिम्रो तन पनि धन पनि खतम।
म बर्बाद भएँ। अब मैले सबिनालाई कुन मुख देखाउँ? मेरो आमालाई कसरी मुख देखाउन सक्छु म अब? यो हुनै सक्दैन।
सीमा साह्रै प्यास लाग्यो, घरमा एक थोपा पानी छैन, गाग्रो भित्र छ, धारामा पानी थापेर लिएर आउँदा।
हुन्छ दाइ।
हेर दाइ, तेरो पनि म एउटा केटीसँग बिहे गराइदिन्छु। कसैको घरमा ढकढक गरेर त बसेको होला नि, कुनै न कुनै केटीले त तँलाई पत्याउला नि। अनि अर्को कुरा, यो कुकुर को हो थाहा छ? जर्मनी डग हो, जर्मनी। सुन, तँलाई म एउटा खतरा कमेडी जोक सुनाउँछु। के भाइजी कसैले नसुना नि फेरि यो।
ए
रौसी खानी पक पक म हेर्छु। इ 100 रुपियाँ।
ओहो, कहाँबाट आयो यति राम्रो केटी?
बाटै बाटोबाट आएको बा।
बा नभने हुन्थ्यो, म त भर्खरको ठिटो जस्तो छु।
हे भगवान, यो गाउँमा त ताल तालका मान्छे बस्दो रहेछन्। अचम्मै लाग्यो, मेरो दिन सक्यो भन्दा त कता हो कता। हरियो काँक्रो रोज्छन् मर्ने बेलामा।
गाला मात्रै चाउरी पर्यो। तिमी मान न, म बच्चाको माउ बनाइदिन्छु।
मुख सम्हालेर बोला पात्तकी बुढा।
फेरि भोलिको घाम पनि देख्न नपाउला। एउटा उखान छ नि, मान दिनेलाई मान दिन्छु, सान दिनेलाई चाहिँ हानिदिन्छु नि फेरि।
बेकार मैले सबिनाका आमालाई वेश्या भनेछु। आज महसुस गर्दैछु आमा भनेको सर्वस्व रहेछ अनि आमा बन्ने सौभाग्य सबैको हुँदो रहेनछ।
मरे मरोस्, यसको त छेउमा पनि बस्दिन। कहाँ भुलेकी छु र मलाई जिउँदै मार्न खोजेको। जान्छु मन दह्रो बनाएर।
पानी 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 जाऊ।
हे भगवान, तिमी नै भन न, अब म के गरौँ? पानी पानी भनेर तडपिएकी छे, यसलाई मद्दत गरौँ कि नगरौँ? या गर्दिन जान्छु।
यो हातखुट्टाको नङ काट्ने नङगट हुयो काइयो ओर्ने।
नाति, यो काइयो होइन, चक्कु हो चक्कु। के यो चक्कुले मैले मान्छे मारेर ज्यान मारेर बनाउन खोज्नु भएको?
आफूभन्दा ठुलो मान्छेले के गरेको यो?
मेरो छोरी साबिना, तिमी बल्ल आयो।
म हजुरको छोरी होइन, म सीमा हो।
सीमा, यसले मान्छे चिन्नु छोडिसक्यो। असारै गोरु जस्तै भएको छ, जत्ता पनि हरियो देख्ने। हेर त तिमीलाई भर्खर छोरी भनेर झम्ड्यो।
त्यही त नि दाइ, उहाँ पक्कै पागल हुनुभयो। मैले राम्रो गरेछु कि नराम्रो भन्ने कुरा थाहै पाउनु भएको छैन बिचरा।
बुढो मर्न लाग्यो, बुढो बाउलाई भए जाति हुन्थ्यो। यसको त आधी उमेर गएको छैन। छोरीको बिहा गरेर नाति नातिनी खेलाउनु बाँकी छ, तर सङ्घर्ष जति यसैमा आइलाग्नु पर्ने किन?
हजुरलाई थाहा छ मामा, बाख्राले बाघ खायो नि, पानीले पोल्यो, आगोले चिसो भयो।
दाइ, उहाँको यस्तो अवस्था देखेर मलाई त रुनै मन लाग्यो। यसरी केटा मान्छे बौलाएको नसुहाउँदो रहेछ। भित्रभित्र भोक लागेको होला। म खाना बनाउन जान्छु, तपाईँ सम्हाल्नु ल।
मेरो छोरो सुनको टुकुरो, बुढी लिन उता पो दुबुरो। छोड्यो मलाई ज्यान बचाउनु पर्छ। काका, मेरो सावित्रीले हावाले उडायो उडायो। अब कतिखेर आकाशमा पुऱ्याउँछ अनि चन्द्रमाले बिहा गर्छ काका।
बिरे, तिम्रो साथीलाई केही हुँदैन, आफूलाई सम्हाल, म छ नि तिम्रो साथमा।
फुलन्दै आयो, आँखा फैलाउँदै गुहार गुहार म बचाऊ।
त्यसरी आत्तिनु पर्दैन, के पर्दैन। ए नाति,
ल यो तेरो कामको पैसा।
अनि दिनको 500 भनेको होइन?
त्यो राम्रो कामै गर्दैन के दिनको 500, दिनको त 200 पनि पर्दैन तिमीलाई। यता अझ बढी छ यो पैसा दिएको।
यति पैसाले त केही पनि हुँदैन। अब छिट्टै आइडिया लगाउनु पर्छ। ए साँच्चै फोहोरमै मोहर लुकेको हुन्छ। अप्ठ्यारो नमानी काम गरिहाल्छु।
बल्ल बल्ल बुढाको माया पाएर खुसी भएको थिएँ। छोरालाई गर्दा तनाव भयो। जिन्दगी पनि एकातिर टाल्दा अर्कोतिर भत्किन्छ।
नमस्कार आन्टी।
नमस्ते।
के गर्दै हुनुहुन्छ?
के गर्नु बाबु, झोक्राएर बसेको छु।
अब नझोक्राउनु, सबिना अब 2-4 दिनमा गाउँ आइपुग्छ। बाटोमा बाढी पहिरो आएर गाडी नचलेर नआएको रहेछ। अब ठिकै छ, 2-4 दिनमा आइपुग्छ। म पनि गाउँ आउँदैछु।
ल ल।
छोरी, जीवन र मृत्युमा छटपटेकी आमालाई छोडेर कता जान लागेकी?
घर जान लागेकी। अनि त्यो मेरी आमा कसरी हुन सक्छ? मेरो जे भने पनि हजुर हो। मरेर जानु भएर पो।
छोरी, म मरेर के भयो त? अर्की आमा पाएकी छौ। अब उसलाई हेरेर मेरो झल्को मेट।
सक्दिन मम्मी, त्यो भनेको पित्तल हो जसले कान पाकेर हेर्नै नहुने बनाइदिन्छ। अनि हजुर भनेको शीतल हो जसले मेरो शरीर तन्दुरुस्त बनाइदिन्छ। त्यसैले मम्मी, म त्यसको मुख हेरेर हजुरको झल्को मेट्न सक्दिनँ।
छोरी, तिमी किन यति जिद्दी बनेकी?
हजुरलाई थाहा छ त मम्मी, त्यसले मलाई भिरबाट पल्टाएकी थिए। हजुरले मेरो जिद्दी मात्र देख्नुहुन्छ, मनको पिर देख्नुहुन्न। त्यो अपराधी हो।
के गर्छौ त छोरी? बाउले सिन्दुर हालेर ल्याइसके, आमा भन्नै पर्छ। त्यसैले घर लिएर जाऊ राम्रोसँग।
नाइ, लान्न भनेपछि लान्न लान्न। मरे मरोस् बाँचे बाँचोस् मतलब छैन।
छोरी, यसो नभन्न। तिमीले नै मती बिगार्यौ भने त्यो र तिमीमा के फरक छ? म मान्छु त्यसले गल्ती गरी, अब त्यसलाई सुध्रिने मौका देऊ। नत्र भने म तिमीलाई छोरी भन्ने छैन, छोरी भन्ने छैन, छोरी भन्ने छैन।
यही नै फरक रहेछ मानव र दानवमा। मैले मार्न खोजी, यसले बचाउन। बरु बच्चा खेर गएको थाहा पाउँछ कि रगत देखेर। होइन होइन, म किन यति डराएँ कि? सोधी भनी पन्छेर हो भनिदिन्छु।
कहिले सीमा म खुवाइदिन्छु।
ए दाइ म खुवाइदिन्छु, बुढो मान्छेले के दुःख।
म गएको, अब वीरगङ्गाको टिकट गर्नु जान्छु।
होइन हो पञ्च, चिटुवा बाघ कुदेका छौ त, के भयो?
यो हुनु नि बिरे बौलाएको छ,
के भएर बौलायो त नि बिरे? मलाई त थाहै थिएन।
चासो राखे पो थाहा पाउनुहुन्थ्यो हजुर। अस्ति त्यो मर्नु नसकेको धैलेले तेरो बुढी त त्यो स्याल बाहेको भुँडी पुगेछ भन्थे, त्यही भएर दिमागले कामै गरेको छैन।
छ्या पञ्च, तिमी पनि बुढेसकालमा नदुखेको टाउको दुखाउँछौ क्या त्यस्ताको पछि लागेर? खुरु खुरु मेरो सङ्गत नगरेर अझै पनि आऊ, केही बिग्रेको छैन। म तिमीलाई खान र बस्न दिन्छु।
चाहिँदैन कायसब हजुर के पनि कहाँ भुलेको छु र हजुरको सङ्गतले भिखारी भएको। हजुर त सुरुमा चाहिँ नि झिँगा जस्तो भएर पछि ज्यान मार अजिङ्गर बन्नुहुन्छ। त्यसैले हजुरको आत्मा पर्दा पनि क्यापै निल्नुहुन्छ कि जस्तो लाग्छ।
निल्दिन के निल्दिन, डर नमाना। बिरे बौलाउँदा बिना पर्दाको फिल्म सुट भएको जस्तो लागेको छ आफूलाई, तिमी भनेर रोक्न खोज्छौ? जिन्दगीमा कति उदास हुनु, कहिलेकाहीँ त शत्रुको बिजोग देखेर हाँस्न देऊ, नत्र भने यी हिमाल जस्ता सेता दाँतको के काम?
हजुर त मरे पनि हुन्थ्यो, अलिकति मान्छे भएर बुद्धि छैन, खालि अरूले उचाल्नु र भर्ताउनु र चढाउनु जाने छ। अझ यस्तो पनि कजी
हेरै पञ्च, मलाई रिस उठ्यो भने आँखै देख्दिन, व्रत नबोल, हालिदिन्छु झाडीतिर।
आफै न्यु खोज्ने आफै थर्काउने।
दाइ, मलाई साह्रै भोक लागेको छ, केही खानेकुरा छ भने दिनुहोस् न।
भाइ, को हौ र तिमी? मम्मी बाबाले खाना दिनु भएन?
दाइ, म त बाबाआमा नभएको अनाथ केटो हुँ। मेरो त यही सडक घर हो। म त यहीँ जन्मेँ, यहीँ हुर्केँ। मैले त आफ्नो बाबाआमालाई राम्रोसँग चिनेको पनि छैन।
सानो भए पनि चोट धेरै रहेछ। तिम्रो कुरा सुन्दा दुःख लाग्यो। मसँग पनि यति बेला पैसा छैन, त्यही भएर मैले यस्तो काम गर्दैछु।
मैले त मेरो बारेमा सबै कुरा बताएँ, अब तपाईँको बारेमा भन्नु न। के हो नाम, कता हो घर? यसो दुईजनाको कुरा साटासाट गऱ्यो भने भोक त मर्छ होला नि।
भाइ, तिमीलाई मैले के ढाँट्नु, मेरो नाम सबिन खत्री हो, घर चाहिँ ठुला पोखरी। भर्खरै विदेशबाट आउँदै थिएँ, पैसा जति सबै लुट्दिएँ। घरमा बाबा मम्मीले पैसा टन्नै ल्याउँछ भन्ने आश गर्नुभयो होला, यता यस्तो भयो।
के गर्नु, कति बेला के हुन्छ थाहै हुँदैन। तपाईँ त राम्रो मान्छे हुनु होला नि, म त धेरै बिग्रिएँ, संस्कार सिकाउने पनि कोही भएनन्। अब त सुध्रिने कोसिस गर्दैछु।
यसो हेर्दा जाति नै देखिन्छौ, के के गर्छौ र उपद्रो?
कहिले केटी जिस्काउने आफूभन्दा नि ठुलो, कहिले लाटा बोइरासँग जिस्किने, कहिले त गुन्डाको चेला बनेर हिँड्ने।
ओहो, यस्तो सानो उमेरमा गुन्डाको दोस्ती गरेछौ, डर लागेन? अनि रिस उठेको बेलामा हान्दैनन्? अनि अहिलेबाटै केटी जिस्काउने मान्छेलाई त उम्रिँदैको तीन पाते भन्छन्।
कहाँ त्यति मात्रै हुनु, अस्ति सुन्दरीलाई चुपादेऊ भनेको त झन्डै ढुङ्गाले हानेर मारिन नि। त्यहाँभन्दा एउटा केटीलाई दिदी भन्दै काले डनसँग भिडाइदिएको, के गरेछ कुन्नी, रुँदै रुँदै भागी। त्यहाँबाट मैले गल्ती गरेछु भन्ने महसुस गरेर अहिले असल मान्छे बन्दैछु।
जे भए पनि बेलैमा बुद्धि आएछ, खुसी लाग्यो भाइ। मान्छेको मनै हो, कहिलेकाहीँ अर्काको लैलैमा लाएर फसिन्छ। धन्न यतिले बाँचेको। ल ल, म तिमीलाई यो फालेर केही खुवाउँछु।
हजुर त सधैँ अरूलाई फसाउने गरेको मान्छे आज त आफै फस्दै गरेको देख्दैछु त।
मेरो कुरा गर्न साध्य छैन नानी, मलाई तेरो पाप लाग्यो।
तर मैले हजुरलाई कहिल्यै नराम्रो गरेकी थिइनँ। हजुरले यति अत्याचार गर्नुभयो नि म माथि, सम्झिँदा पनि भक्कानो फुटेर आउँछ।
म त तँलाई सुरुमा देख्दाखेरि नानी छाँगाबाट खसे जस्तो भएको थियो। यो कसरी बाँचेर आइस, अब पक्कै पनि मलाई मार्छ। मेरा त दिन सकिए भनेर मनमा नै डराएँ, तर तँ त मेरो हात समातेर हिँडिस्, उल्टै पानी खान दिस्।
हजुरको जस्तो पत्थरको मुटु परेन, दुःख पाएको देखेपछि न शत्रु न आफन्त चिन्नै सक्दिनँ र जसको पनि सेवा गर्न मन लाग्छ, त्यही पनि हजुर त आफ्नै घरको मान्छे, स्वार्थी पाराले हेर्नै सकिनँ।
मैले तँलाई जिउँदै मारे छोरी, कुन मुखले माफ गर्दे भन्नु बोल्नलाई नि शब्द छैन।
भयो, यसरी नसकी नसकी गुनासो नगर्नु। हजुरले आँखाको कसिङ्गर माने पनि मैले आँखाको नानी बनाएर माया गरेकी छु। खुट्टाबाट रगत बगिरहेको छ, कतै लड्नुभयो कि?
लडेकी त होइन सबिना, पर सरेकी। खै आज किन यति साह्रो रगत बग्यो, सायद कमजोरीले होला। पेट पनि साह्रै दुखेको छ, मर्न पाए नि आनन्द हुन्थ्यो। कमसेकम बाउ छोरीले त सुख पाउँथ्यौ।
जन्मदिने आमाले त छोडेर गइन्, अब हजुर पनि त्यस्तै भनेर मन रुवाउनुहुन्छ। म हुने बेलासम्म हजुरलाई केही पनि हुन दिँदिनँ।
वीरे, वीरे, के भयो? उठ्नु, उठ, उठ्नु, उठ, के भयो?
दिदी समोसा र पकौडा ल्याइदिनु नि एक प्लेट।
दाइ, हजुर त साह्रै मनकानी हुँदो रहेछ। पूर्व जन्ममा हाम्रो केही साइनो थियो कि?
बेला बेलामा कति भावुक हुन जानेको। बाबुआमाको म एक्लो छोरा, अरू सन्तान छैनन्, तिमीलाई भाइ बनाए। रगतको साइनो भन्दा दिलको साइनो राम्रो हुन्छ होइन र?
हो नि दाइ, हजुरसँग कुरा गर्न पाउँदा त संसारभरिको भाग्यमानी मै हो कि जस्तो लागेको छ। सायद हजुरसँग म पहिले नै भेट भएको भए म अहिले कस्तो असल मान्छे बन्थेँ होला।
किन मन सानो बनाएको? असल बनिसक्यौ त। ए साँच्चै, म त तिम्रो नामै सोध्न बिर्सेछु। के हो तिम्रो नाम?
बाबुआमा साथमा भएर न्वारन गरेको भए पो मेरो नाम हुन्थ्यो। बरु हजुर नै केही भनेर बोलाउनु।
त्यसो भए म तिमीलाई मिलन भनेर बोलाउँछु, हुन्छ?
हुन्छ।
अझै अरू केही खान मन छ भए भन।
खान त मन छैन दाइ, बरु एउटा कुरा सोध्न मन लागेको थियो। कराउनु हुन्छ कि भनेर कस्तो डर लाग्यो।
बाघ भालु हो र मसँग डराउँछौ? भन, के भन्न मन लागेको छ त्यही भन।
यसो हेर्दा उमेर पुगे जस्तो लागेको छ, बिहे गर्दा कसो होला? मैले पनि भाउजू भन्न पाउने थिएँ। अरू जन्ती गएको देख्दा मलाई पनि रहर लाग्छ।
तिम्रो यो रहर पनि एक दिन पुरा हुनेछ। देख्न मन लाग्यो भने गाउँ आउनु। ठुलो पहरी सोबिनको घर कहाँ हो भनेर सोध्ने भने सबैले चिनाइदिन्छन्। ल म अहिले गएँ।
हुन्छ दाइ, राम्रोसँग जानु, म समय मिलाएर आउँछु।
अङ्कल नमस्कार। हेर्नुहोस् न, सबिनलाई 2-4 दिन मेरैमा बस भनेको मान्दै मानेन। त्यसलाई चाहिँ टन्न खुवाएर मोटो बनाउनुहोस् है। के गर्नु, साथी हो, माया लाग्छ। भनेपछि सबिनले विदेशबाट आउने बेला हजुरलाई खबरै नगरी आए जस्तो छ नि। विश्वास गर्नुहोस् न अङ्कल, म झ्यापको तालमा बोलेको छैन। सबिनसँग भेट भएको आज हप्ता दिन भइसक्यो। झुट बोलेको भए त मरिजाउँ। खोइ अङ्कल, यहाँबाट त गाउँ जान्छु भनेर निस्केको थिएँ। नआत्तिनुहोस्, कता रहेछ म पत्ता लगाउँछु।
उमा कति काम गरेको एकछिन हात खाली गर्नु हुँदैन।
के गर्नु दाइ, घर हेरि नसक्नु रहेछ। यसो लिपोत गरौँ भनेको रातोमाटै भेटिन।
कहिले यसको बुढी ल्याए पो देख्छ, त्यसलाई मुख पोल्नु मात्रै आउँछ, सम्झे कि रिस उठेर आउँछ।
छोडिदिनु दाइ, अर्काको कुरा गरेर किन मुख दुखाउनु? बिचरा उहाँको लुगा पनि साह्रै मैलो भएछ। जानुहोस् न दाइ, भित्र गएर फेरिदिनुहोस्।
पहिला म यसको दारी काटिदिन्छु अनि मात्रै लुगा फेरिदिन्छु नि। खालि दौरा सुरुवाल मात्रै लाएर बस्छ मेरो सावित्रीको सम्झना भनेर। अब यही पागल भएको मौकामा चिरिच्याट्ट बनाइदिनु पर्छ।
कुरा त ठिकै हो, उहाँ भाग्नुहुन्छ।
त्यो त कतै डोरी भए लिएर आउँदा यसलाई बाँध्नुपर्छ, अनि बल्ल चल्नु सक्दैन।
ल ल, म डोरी लिएर आउँछु।
अनि मम्मी, गाउँतिरको खबर त ठिकै होला नि?
ठिकै छ भनौँ।
म यसरी बेपत्ता हुँदा बाबाले एकचोटि पनि खोज्नु भएन है। बाउको मन रुखो हुन्छ भन्थे, हो रहेछ। म मात्र सम्झेर आएँ।
चित्त नदुखा, बाउले तँलाई रात दिन भोक तिर्खा नभनी खोजेका थिए। बरु तँलाई थाहा छैन होला, तेरो सबिन यहाँ छैन नि।
कहाँ छ त त्यसो भए?
विदेश गइसक्यो नि तँ हराउने बित्तिकै।
हे भगवान, मैले यो के सुन्नु पर्यो? म जसको लागि मन्दरो बनाएर आए त्यो नै छैन भने कसरी बस्न सकुला? विदेश गयो भनेपछि पक्कै 1-2 वर्ष आउँदैन होला, तर म 6 महिना भन्दा बाँच्दिनँ। मर्ने बेलामा उसको मुखै देख्न पाउने भएन।
ल यो त रुन पो थाली। जन्मिने बित्तिकै लिएर आएको आफ्नो साथले त एक दिन छोडेर जान्छ। एउटा केटाको लागि आफूलाई कमजोर बनाउँछे।
हजुरको लागि ऊ कोही पनि नहोला मम्मी, तर मेरो लागि त ऊ प्राण हो प्राण। ऊ बिनाको जिन्दगी त म कल्पना पनि गर्न सक्दिनँ। एक दिन उसलाई नदेख्दा पागल जस्तै हुने म, अब कसरी मन बुझाम?
बेकारमा तँलाई सबिन छैन भनिछु, तँ रुँदा आँखा रसायो। अब तँ नै यस्तो कमजोर भइस् भने घरसम्म कसले पुरौला? एकदम पेट दुखेर गाह्रो भइसक्यो।
त्यसो भए बिस्तारै उठ्नु।
जे होस्, मिलन भाइसँग कुरा गर्दा अलिकति भए पनि मन हलुका भयो। के गर्नु, भित्रभित्र रोएर बाहिर हाँस्नु परेको छ। उपहार पनि कस्तो दिएर गई सुन्दरीले। एड्स। अब जति बाँच्छु त्यति पैसा कमाउँछु।
फर्स्ट सुन्दरी त देखेको थिएँ, सेकेन्ड सुन्दरी तिमी हो?
तिमीले मलाई सुन्दरी भनेर कसरी थाहा पायौ?
कसरी थाहा पाउनु नि, म त सुँगेर थाहा पाइदिन्छु।
त्यसो भए त तिमी अघिल्लो जन्ममा कुकुर थियो होला है।
कहाँ त्यसो हुनु नि सुन्दरी, म त सुन्दरे थिएँ सुन्दरे। तिमी यहाँ टिकटक बनाइरहेको बेलामा म पनि यसो तात्तिनु पर्यो भनेर नाचेको नि।
भनेपछि त तिमी सुन्दरी म सुन्दरी, हाम्रो जोडी त माथिबाटै मिलाइदिएको रहेछ। कि मसँग जान्छौ त?
म त सुन्दरे हो सुन्दरे। ल जाने भए जाऊँ न त, यसो कतै घुम्न जाऊँ।
ए रोक त, मेरो मोबाइलै छुटेछ।
ए ल ल छिटो लिएर, मोबाइल जस्तो कुरा हो, कि अरूले चोरिदेला नि। अहिले फेरि टिकटक बनाउनु हुन्छ।
बुढा पनि कसै फोन आएर सहरतिर जान्छु भनेर तल्ला साइलाको बाइक मागेर गएका, छोरी भेट्छन् कि भेट्दैनन्।
स्याल बाहिनी तेरो बुढो त भटभटेर खसेर मरेछ नि।